Hi class 8 students, today questions number 4, find the LCM of the following polynomial expressions. Up to questions number 3 already I have uploaded the videos. Now questions number 4, find the LCM of the following polynomials expressions. हामीले यसबाट LCM पत्ता लगाउनु पर्नेलाई भनिएको छ। So questions number A, questions number 4A, questions number 4A हाम्रो दिएको छ क्वेसन्सहरू ax square plus ax comma a square x square plus a square x. Solution ax square plus ax a square x square plus a square is the first expression. First expression equal to हाम्रो फर्स्ट एक्सप्रेसन के दिएको छ त ax square plus ax common लियो, हाम्रो a र a हाम्रो कमन आउँछ, x square x बाट हाम्रो x common आयो, हाम्रो a common आइसकेको छ, x स्क्वायरमा x common आयो भने x आउँछ, ax मा हाम्रो x common आइसक्यो 1। सेकेन्ड एक्सप्रेसन हाम्रो a square x square plus a square x, यसमा हाम्रो कमन ल्याऊ, a square a स्क्वायरमा a square common, x square x मा हाम्रो x common. अब हामीले यहाँ त ल a स्क्वायरमा a square common आइसक्यो, x स्क्वायरमा x common आएको छ भने हाम्रो अझै यसमा x बाँकी छ, प्लस a स्क्वायरमा हाम्रो a square common आइसक्यो, x मा x common आयो भने केही भएन भने 1। So therefore LCM equal to अब दुईटैमा हेरौँ त ल, हाम्रो a र a र a स्क्वायरमा कुन ठुलो हो त a square, x र हाम्रो x, त्यस्तै x plus 1 x plus 1 हाम्रो x plus 1। This is our answer. Similarly questions number B, questions number B हाम्रो रहेको छ 2x square plus 4x x cube plus 2x square. So solution, first expression तँलाई मैले पढ्नलाई भनेकै हर्काउँछ नि थाहा हुन्छ। First expression 2x square plus 4x, अलि बिस्तारै न 2 र 4 हाम्रो कमन कति आउँछ त 2, x square x हाम्रो कमन कति आउँछ त x। अब 2 कमन आइसक्यो, x स्क्वायरमा x common भने x plus 2 ले 4 ले डिभाइड गर्दा 2 2 जा 4, x र x common आइसकेको छ। Now second expression हाम्रो दिएको छ x cube plus 2x square. अब x cube र x square हाम्रो कमन कति आउँछ त x square plus के अरे ब्राकेट x क्युबमा x square आयो भने x plus अब हाम्रो 2x स्क्वायरमा x square common आएको छ, यसमा के बाँकी छ त 2। सो LCM equal to अब हाम्रो 2 को 2 नै भयो है, त्यसपछि x र x स्क्वायरमा कुन ठुलो हो त x square र हाम्रो x plus 2 मा x plus 2। This is our solution. Now questions number C. Questions number C हाम्रो दिएको छ 3 a square b plus 6 a b square comma 2a cube plus 4a square b. Solution first uncle first AXPRESSION first expression फर्स्ट एक्सप्रेसन हाम्रो 3a square b plus 6a b square। 3 र 6 मा हाम्रो कमन कति आउँछ त? 3। ए स्क्वायर एमा हाम्रो कमन कति आउँछ त? ए। त्यस्तै बी र बी स्क्वायर हाम्रो कमन कति आउँछ त? बी। अब हामीले हेरेर त 3 3 कमन आइसक्यो, ए स्क्वायरमा ए कमन आयो ए, त्यस्तै बी र बी आइसक्यो कमन। त्यस्तै 3 ले 6 लाई डिभाइड गर्दा 3 2 जा 6, ए कमन आइसकेको छ, बी स्क्वायरमा बी कमन छ भने अझ एउटा बी। सेकेन्ड एक्सप्रेसन हाम्रो छ 2a cube plus 4a square b। त्यस्तै 2 र 4 मा हाम्रो कमन कति आउँछ त? 2। ए क्युब र ए स्क्वायरमा हाम्रो ए स्क्वायर कमन। त्यस्तै अब हामीले यसलाई 2 ले 2 ले डिभाइड गर्दाखेरि 2 र 2 क्यान्सल हुन्छ, ए क्युबमा ए स्क्वायर कमन आयो भने ए बच्छ। त्यस्तै 2 ले 4 ले डिभाइड गर्दाखेरि 2 2 जा 4, ए स्क्वायर कमन आइसकेको छ b। Now LCM equal to, अब हाम्रो हेर त ल 3 र 2 नमिले पनि हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि कमन आउँछ, के अरे एलसिएममा हामी लेख्नुपर्ने हुन्छ 2 इन्टु 3। त्यस्तै ए र ए स्क्वायरमा कुन ठुलो हो त? ए स्क्वायर, बी को बी लेख्नुपर्ने हुन्छ। त्यस्तै हामीले a plus 2b, a plus 2 मा ए प्लस 2b। LCM हाम्रो के हुन्छ भन्दाखेरि मिलेको नमिलेको सबैलाई के त मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मिलेको छ भने एउटा लेख्ने, नमिलेकोलाई पनि के त लेखेर मल्टिप्लाई गरिदिनुपर्छ। अब 3 3 जा हाम्रो यो 3 छ, यो 2 छ है, 2 3 2 जा 6, ए स्क्वायर बी र हाम्रो यो a plus 2b। This is our answer. Similarly questions number D, questions number D हाम्रो रहेको छ यहाँ। क्वेसन्स नम्बर डीमा हाम्रो a square x plus abx comma ab x square plus b square x square। हाम्रो solution first expression हाम्रो a square x plus ab x common हाम्रो ए स्क्वायर एमा हाम्रो कमन के आउँछ त? ए। त्यस्तै यक्स र एक्समा हाम्रो कमन के आउँछ त? एक्स। हाम्रो कमन आएपछि यसमा अब कम्पेयर गरौँ, ए र ए स्क्वायरमा ए कमन आयो भने ए, यक्स र एक्समा कमन आइसकेको छ, प्लस ए कमन आइसकेको छ, एक्स कमन आइसकेको छ, b। Similarly second expression equal to ab x square plus b square x square। यसमा पनि हामीले ए हाम्रो कमन आउँदैन है, किन भन्दा ए यता छ भने अर्को यतातिर छैन, अर्को साइडमा छैन। बी र बी स्क्वायर हाम्रो कमन के आउँछ त? बी। त्यस्तै यक्स स्क्वायर एक्स स्क्वायर हाम्रो एक्स स्क्वायर कमन। अब हाम्रो यहाँ b x square b x square common आइसकेको छ, यसमा के बाँकी छ त? A plus b square b स्क्वायरमा र बीमा के अरे बी स्क्वायरमा बी कमन आइसक्यो, बी यक्स स्क्वायर हाम्रो कमन आइसकेको छ। सो एलसिएम इक्वल टु, अब एलसिएममा हाम्रो अब ए एक्स छ, यसमा बिएक्स स्क्वायर हो, ए यसमा छैन भने तै पनि हामीले ए लेख्नुपर्ने हुन्छ ए। त्यस्तै बी, अब यक्स र यक्स स्क्वायरमा कुन ठुलो हो त? यक्स स्क्वायर र हाम्रो a plus b, a plus b answer. Similarly questions number E, questions number E हाम्रो रहेको छ 3 x square plus 6x comma 2x cube plus 4x square. Solution first expression हाम्रो 3x square plus 6x, 3 र 6 मा कमन हाम्रो कति आउँछ त? 3, 3 र 6 मा हाम्रो कमन 3, X square एक्समा हाम्रो एक्स, 3 कमन आइसक्यो, एक्स स्क्वायरमा एक्स आयो भने एक्स प्लस 3ले 6ले डिभाइड गर्यो, 3 2 जा 6, एक्स कमन आइसकेको छ। Second expression equal to 2x cube plus 4x square। 2 र 4 हाम्रो कमन कति आयो त? 2। त्यस्तै यक्स क्युब र एक्स स्क्वायर हाम्रो कमन कति आउँछ त? एक्स स्क्वायर। 2 कमन आइसक्यो, एक्स क्युबमा एक्स स्क्वायर आयो भने एक्स प्लस 2ले 4ले डिभाइड गर्दा 2 2 जा 4, यक्स स्क्वायरमा एक्स स्क्वायर कमन आइसक्यो। Now LCM equal to 3 र 2 को एलसिएम हामीले लेख्नुपर्छ, 3 इन्टु 2 यक्स र यक्स स्क्वायर हाम्रो यक्स स्क्वायर, त्यस्तै हाम्रो x plus 2, x plus 2 हाम्रो कमन छ, एक्स प्लस 2। अब 3 2 जा 6 x square x plus 2। This is our solution. Questions number F. Questions number F हाम्रो रहेको छ 2a plus 4, 2a plus 4 comma a square minus 4। Solution. First expression equal to 2a plus 4। त्यस्तै 2 र 4 हाम्रो कमन कति आउँछ त? 2। अब a plus 2ले 4ले डिभाइड गर्दाखेरि 2 2 जा 4। सेकेन्ड एक्सप्रेसन हाम्रो छ ए स्क्वायर माइनस 4। अब ए स्क्वायर माइनस 4लाई हामीले यसरी लेख्न सक्यौँ, ए स्क्वायर चाहिँ 4 कतिको स्क्वायर त? 2 को square. A square minus b square भनेको a plus 2 a minus 2, a plus 2 a minus 2। So LCM equal to, LCM हाम्रो के छ त? 2 को 2 2, त्यस्तै हाम्रो a plus 2, a plus 2मा हाम्रो ए प्लस 2 र बाँकी हाम्रो के छ त? ए माइनस 2। पहिला हामीले कमन जस्तै a plus 2 a plus 2 मिलेको छ, ए प्लस 2 लेख्ने, त्यसपछि ए माइनस 2। अब हामीले यसलाई 2 a plus 2 a minus 2 भनेको a square minus 4। This is our answer. Now questions number G. Questions number G, 3a square plus 3a 6a square minus 6। Solution. First expression 3a square plus 3a, 3 र 3 हाम्रो कमन के आएको छ त? 3। ए स्क्वायर एमा हाम्रो कमन के आयो त? ए। सो 3 मा 3 कमन आइसक्यो, ए स्क्वायरमा ए कमन आयो भने ए, 3 ए त हाम्रो कमन आइसकेको छ, 3 एमा 3 नै कमन आयो भने के आएन भने 1। सेकेन्ड एक्सप्रेसन, अभिनय ढोका लगा त। Second expression 6a square minus 6, त्यस्तै 6मा हाम्रो 6 कमन आयो भने 6 र 6 हाम्रो 6 कमन आयो, त्यसपछि हाम्रो के बाँकी भयो त? A square minus 1। 6 common आइसकेको छ, केही भएन 1। त्यस्तै हामीले 6 ए स्क्वायर माइनस 1लाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला दिँदाखेरि a plus 1 a minus 1। So LCM equal to, LCM हामीले लेख्यौँ यसलाई। अब हाम्रो 6लाई ब्रेक गर्दै भन्दा 6लाई ब्रेक गर्दाखेरि हाम्रो 2 इन्टु 3 अनि a plus 1 a minus 1। अब एलसिएम हेर त ल कुन मिलेको छ? 3 3 मिलेको छ, 3 इन्टु अब ए त मिलेको छैन, त्यही पनि हामी लेख्नुपर्ने हुन्छ है। त्यस्तै अब ए को ए लेख्नु पर्यो है, नमिले पनि लेख्नु पर्यो। त्यसपछि अब हाम्रो a plus 1 a plus 1 हाम्रो ए प्लस 1 र हाम्रो ए माइनस 1। हामीले 3 2 जा 6 a, a plus b a minus b भनेको a square minus 1। This is our answer.
Now questions number H. Questions number H हाम्रो रहेको छ x square y minus 5xy comma x square minus 25. Solution. First expression equal to x square y minus 5xy. X square र हाम्रो x मा कमन कुन हुन्छ त x। त्यस्तै y र y मिलेको छ, y common आयो। अब हामीले यहाँ कम्पेयर गर्दा ल x स्क्वायरमा x आयो, y मा y भने x बाँकी भयो। त्यस्तै xy xy आइसकेको छ, 5 मात्र बाँकी छ। सेकेन्ड एक्सप्रेसन हाम्रो के छ त x square minus 25। अब x square 25 कतिको स्क्वायर त 5 को स्क्वायर। त a square minus b square, a square minus b square को a plus b a minus b, त x plus 5 x minus 5। So LCM equal to LCM हाम्रो जस्तै xy को xy नै हुन्छ है। त्यस्तै x minus 5 x minus 5 मा हाम्रो x minus 5, अर्को हाम्रो x plus 5 x plus 5। पहिला मिलेको जस्तै x minus 5 x minus 5 x minus 5 भयो। त्यस्तै हाम्रो x plus 5 त छैन, त्यही पनि x plus 5 लेख्नुपर्ने हुन्छ, xy को xy। So xy x minus 5 x plus 5 भनेको x square minus 25। This is our solution. Questions number I. Questions number I हाम्रो रहेको छ a4 x square minus a square x4 a square x4 comma 7a square x minus 7a x square. Solution. Solution. First expression a4 x square minus a square x4। अब हाम्रो a4 a square हाम्रो कमन के आउँछ त a square, x square x4 हाम्रो कमन कति आउँछ त x square. अब हामीले कम्पेयर गरौँ त a4 मा a square आयो, अझै हाम्रो a के अरे a square बाँकी भयो। त्यस्तै x square x square आइसक्यो। त्यस्तै a स्क्वायरमा a square common आइसक्यो, x4 मा x square आयो भने हाम्रो अझै x square बाँकी हुन्छ। अब a square x square a square minus x square भनेको a plus x a minus x। Second expression हाम्रो छ 7a square x minus 7a x square। अब कमन हेरौँ कुन कुन मिलेको छ, 7 7 मिल्यो 7, a square एमा हाम्रो a common आयो, त्यस्तै x र x स्क्वायरमा हाम्रो x common आयो। अब कम्पेयर गरौँ त ल, 7 7 आइसक्यो, a स्क्वायरमा a आयो, a x x आइसकेको छ x। त्यस्तै 7 आइसक्यो, a मा a आइसक्यो, x स्क्वायरमा x आएको छ भने अझै x। So LCM equal to अब हामीले यहाँ हेरौँ त ल, a square x square, a र a स्क्वायरमा कुन ठुलो त a square, त्यस्तै x र x स्क्वायरमा कुन ठुलो त x square र 7 को 7। त्यस्तै a minus x a minus x र अर्को हाम्रो a minus x a minus x मिल्यो आयो, अर्को हाम्रो के त a plus x a plus x। हामीले एन्सर यतिमा छोड्दा नै हुन्छ, चाहे यसलाई हामीले के त 7a square x स्क्वायरलाई हामीले a square plus minus minus x x x square लेख्दा नि केही हुँदैन। अब questions number J, questions number J हाम्रो रहेको छ x x square minus xy comma x cube y minus x y cube।
Solution, first expression equal to x square minus xy। अब यसमा हाम्रो कमन चाहिँ के आउँछ त भन्दाखेरि यक्स र यक्स स्क्वायर हाम्रो कमन एक्स र हाम्रो यक्स स्क्वायरमा एक्स कमन आयो भने x minus y। Second expression हाम्रो छ x cube y minus x y cube। त्यस्तै यक्स क्युब र एक्समा एक्स कमन आउँछ, वाइ र वाइ क्युबमा हाम्रो why common. अब हाम्रो यक्स क्युबमा एक्स कमन आयो, यक्स स्क्वायर why why त कमन आइसकेको छ, त्यस्तै एक्स कमन आइसकेको छ, वाइ क्युबमा why common आयो भने y square, x y, x plus y, x minus y। A square minus b स्क्वायरको फर्मुलामा लेखेको एलसिएम इक्वल टु, अब हेरौँ यक्स यक्स कमन छ एक्स, त्यस्तै वाइ र x minus y, x minus y, x minus y common, अर्को हाम्रो x plus y, x plus y, यति छोड्दा नै हुन्छ आन्सर। छेक्या छ भने त है। Now questions number K. Questions number K हाम्रो रहेको छ 4x square minus 2x 8x cube minus 2x 2x। त्यस्तै फर्स्ट एक्सप्रेसन 4x square minus 2x, हाम्रो 4 र 2 मा हाम्रो कति कमन आउँछ त 2, एक्स स्क्वायर एक्समा हाम्रो एक्स। अब हाम्रो 2 ले 4 ले डिभाइड गर्दा 2 2 जा 4, एक्सले एक्स स्क्वायरले डिभाइड गर्दाखेरि एक्स माइनस 2x त कमन आइसकेको छ 1। त्यस्तै सेकेन्ड एक्सप्रेसन हाम्रो 8x cube minus 2x, 8 र 2 मा हाम्रो कमन कति आउँछ त 2, यक्स र एक्स क्युबमा हाम्रो एक्स। अब 2 ले 8 ले डिभाइड गर्दा 2 4 जा 8, एक्सले एक्स क्युबलाई x square minus 2x common आइसकेको छ, 2x ले 2x ले डिभाइड गर्दाखेरि 1, 2x 4x square भनेको 2x को स्क्वायर माइनस 1 को स्क्वायर। अब यसलाई हामीले लेख्न सक्छौँ 2x को 2x, a square minus b square भनेको 2x plus 1, 2x minus 1। So LCM equal to, अब हामीले हेर त ल एलसिएम हाम्रो 2x 2x common मिलेको छ 2x, त्यस्तै 2x minus 1 2x minus 1 2x minus 1 र अर्को हाम्रो 2x plus 1 2x plus 1। This is our answer. Similarly, questions number L. Questions number L.